दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूले खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देश विदेशका निकै महत्त्वपूर्ण समाचार तपाईँहरूमाझ फेरि पनि प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सत्ता गठबन्धन भत्किने सङ्केत देखिएपछि प्रधानमन्त्री केपी शर्मा ओली रविप्रति सकारात्मक देखिएका छन्। आखिर के आदेश दिए त प्रहरीलाई, अदालतलाई? यसबारेमा विशेष जानकारी आजको समाचारमा दिन गइरहेका छौँ भने प्रतिपक्षदेखि सरकारमा सामेल दल समेत रवि लामिछानेको पक्षमा उभिन थालिसकेपछि धर्म सङ्कटमा परेका छन् प्रधानमन्त्री ओली। यसबारेमा विशेष जानकारी दिनेछौँ भने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त अझै केपी शर्मा ओलीकै कारण रविलाई प्रतिशोध साधेर विभिन्न खाले दुःख दिइरहेको हिजो आरोप लगाएका थिए पनि आज केपी ओलीले फेरि नयाँ चालबाजी रचेका छन्। यसबारेमा जानकारी दिनेछु। साथै कुलमान घिसिङबारे पनि ठुलो खबर आएको छ। त्यसै गरी सर्वोच्च अदालतले एमालेलाई दिएको जग्गादान बारे पनि आज फैसला सुनाउने तयारी गरेको छ र अन्य विविध समाचार छन्, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। केपी शर्मा ओली नेतृत्वको हालको सरकार नेपाली काङ्ग्रेस र नेकपा एमालेको अङ्कगणित मात्र नभई बीजगणित अल्जेब्राको उपज पनि हो। यसै कारण सबै प्रकारका समीकरणको विकल्पमा यो गठबन्धन तयार भएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड स्वयंले पनि अब सत्ताको खेलमा नलाग्ने भनी घोषणा गरेका छन्। उनको चाहनाका आधारमा पनि समीकरण बदलिने सम्भावना कम छ, किनभने नेपाली काङ्ग्रेसले प्रचण्डबाट पाएको धोकाका कारण नै अरूबीच ओलीसँगको समीकरण बनाएको थियो। यता सत्तामा पुगिसकेको नेपाली काङ्ग्रेसको तीव्र वार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासित भएका कारणले पनि अन्य समीकरणका सम्भावना तत्कालै बनिहाल्ने स्थिति त छैन। नेपाली काङ्ग्रेसका नेता तथा गृहमन्त्री रमेश लेखकले भनेका छन्, समीकरण अब बदलिनेवाला छैन, यही समीकरणमा चुनावसम्म जानेछ। अङ्कगणितमा पनि झन्डै दुई तिहाईको नजिक रहेको यो गठबन्धन निर्माणको आधार चाहिँ फरक अल्जेब्रा बनेको छ। यो प्रतिष्ठा र प्रतिस्पर्धाका कारण बनेको समीकरण थियो। प्रचण्डले बारम्बार काङ्ग्रेस र नेकपा एमालेलाई सत्ता समीकरणमा गरेको प्रयोग र पाएको धोकाको विकल्प मात्र होइन, रासोपा सभापति रवि लामिछानेको तीव्र प्रयोगको नीतिको विकल्पमा बनेको गठबन्धन हो। सरकार बनाउने बहुमतका लागि अन्य दलसँगको सहकार्य पनि हुन्थ्यो, तर खेलाउने काम धेरै भयो। सदनको एउटा ठूलो प्रतिपक्षमा बस्नुपर्ने भन्ने मानक थाहा पाउँदा पाउँदै पनि अस्थिरतामा खेल्न रुचाउनेहरूलाई जवाबका लागि समीकरण बन्यो, यो एक नेताले भनेका छन्। यो भत्किए सरकार बन्नेवाला छैन, त्यसैले प्रचण्डले अहिलेदेखि चुनावी भाषण गर्न थालेका छन्। मंगलबार चितवनको भाषण त्यसको एउटा सांकेतिक पृष्ठभूमि समेत देखिएको छ। यो गठबन्धन भत्किए सरकारमा राप्रपा जान्न रासोपा काङ्ग्रेसले लिन मान्दैन। एमालेसित रासोपा जाने नैतिक आधार छैन। रविले कास्की अदालत परिसरको भाषण एउटा कारागारका रूपमा अहिले एमालेका नेताले लिन थालेका छन्, खास गरी प्रधानमन्त्री ओलीले। उनले झापामा भने, देश बनाउनु भनेको सहकारी ठगी गर्नु जस्तो होइन। ओलीको यो भनाइले तत्कालै रासोपासँग सहकार्य हुन सक्दैन भन्ने स्पष्ट आधार देखाएको छ। अब अर्को विकल्प मध्यावधि चुनाव हो। प्रचण्ड माधव कुमार नेपाल सहित काङ्ग्रेस तयार हुने अवस्था छैन। यसैको सदन विघटन विरुद्धको आन्दोलनका कारण नैतिक सङ्कट हुनेछ। यसै कारण पनि 84सम्म जाने विकल्प देखिँदैन। प्रचण्डको अबको राजनीतिक हिसाब किताब भनेको चुनावी रणनीतिमा नै केन्द्रित देखिन थाल्नु त्यसको उदाहरण हो। दर्शक महानुभाव, त्यसैगरी गृहमन्त्री रमेश लेखकले सरकार सबै नागरिकको मानवाधिकार रक्षाको लागि प्रतिबद्ध रहेको बताएका छन्। कर्णाली प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा भाग लिन सुर्खेत पुगेका गृहमन्त्री रमेश लेखकले सबै नागरिकको मानवाधिकारप्रति प्रतिबद्ध रहेको बताए। गृहमन्त्री रवि लामिछानेमाथि कुनै मानवाधिकारको हनन प्रहरीबाट नभएको उल्लेख गर्दै मन्त्री लेखकले लामिछानेकै सुरक्षाको लागि राति अड्डासार गरिएको दावी गरेका छन्। हामी सबै नागरिकको मानवाधिकारप्रति प्रतिबद्ध छौँ। लेखकले भने कसैको मानवाधिकार हनन भएको छैन र हुँदैन पनि। जहाँसम्म रवि लामिछानेको कुरा छ, उनकै सुरक्षाको लागि राति नै चितवनबाट पोखरा लगिएको हो। यसमा कहाँ मानवाधिकार हनन हुन्छ भन्दै प्रश्न गरेका छन्। लाखौं सर्वसाधारण जनताको रकम दुरुपयोग भएको सन्दर्भमा अनुसन्धान भइरहेको उल्लेख गर्दै मन्त्री लेखकले भिड जम्मा गरेर अनुसन्धान प्रभावित गर्ने काम भएको बताए। अनुसन्धान भइरहेको विषयमा कहिले प्रहरी कार्यालय घेरेको छ, कहिले सरकारी कार्यालय वकिल कार्यालय घेरेको छ, कहिले अदालत घेरेको छ। अनि यो भिडले हो न्याय दिने?
गृहमन्त्री लेखकले प्रश्न गर्दै भने रवि लामिछाने मात्रै नभएर सहकारी अपचलमा धेरै व्यक्तिहरूमाथि अनुसन्धान भइरहेको भन्दै यसको निर्कुल अदालतले गर्ने समेत बताएका छन्। मन्त्री लेखकले सडकमा भिड जम्मा नगर्न र अदालतको कामलाई प्रभावित नगर्न सुझाव समेत दिए। न्याय दिने अदालतले होला नि, भिडले त न्याय दिँदैन। पत्रकारको प्रश्नमा जवाब दिने उनले अहिलेको सरकार आगामी निर्वाचनसम्म रहने भन्दै यसमा आशंका गर्नुपर्ने कुनै कारण नरहेको स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसगरी गत साता प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको क्रममा दुई देशबीच सम्पन्न बीआरआई सहकार्य फ्रेमवर्क सम्झौताको पूर्णपाठ नेपाल सरकारले सार्वजनिक गरेको छ। बेजिङमा सम्पन्न सम्झौताको पूर्णपाठ मंगलबार अपराह्न परराष्ट्र मन्त्रालयले आफ्नो वेबसाइट मार्फत सार्वजनिक गरेको हो। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले नेपाल भ्रमणको क्रममा बीआरआई बारे प्रतिक्रिया दिएको भोलिपल्ट नेपाल सरकारले बीआरआईको पूर्णपाठ सार्वजनिक गरेको छ। सहायक विदेश मन्त्री लुले सोमबार मात्रै काठमाडौँमा रहेका बेला बीआरआई फ्रेमवर्कको दस्तावेज आफूले पढ्न नपाएको तर त्यो पारदर्शी हुने अपेक्षा राखेको टिप्पणी गरेका थिए। सम्झौता अनुसार नेपाल सरकारले चिनिया ब्याङ्क तथा वित्तीय संस्थाहरूका शाखा विस्तारका लागि सहजीकरण गरिदिने उल्लेख छ। यसै गरी चीनले पनि नेपाल सरकारबाट स्वीकृति लिएका लगानीकर्ता तथा संस्थाहरूलाई लगानी गर्नका लागि सहजीकरण गर्ने सम्झौता उल्लेख गरिएको छ। ओलीको चीन भ्रमणका क्रममा 10 बुँदे फ्रेमवर्कमा हस्ताक्षर भएको थियो। फ्रेमवर्कमा व्यापार, पूर्वाधार, शिक्षा, संस्कृति, ऊर्जा, कृषि, स्वास्थ्य, वित्तीय सहकार्य र खेलकुद लगायतका विविध क्षेत्रमा वित्तीय द्विपक्षीय सम्बन्धलाई थप मजबुत बनाउने उल्लेख गरिएको छ। साथै निम्न परियोजनाहरू फ्रेमवर्कमा प्राथमिकतामा राखिएका छन्। नम्बर 1 टोखा छहरे सुरुङ मार्ग परियोजना, नम्बर 2 हिल्सा सिमेन्ट सिमीकोट सडक परियोजना, नम्बर 3 किमानथाङका खादबारी सडक परियोजना, नम्बर 4 नेपाल चीन क्रस बोर्डर रेलवे परियोजना, नम्बर 5 अमरगढी सिटी हल परियोजना, नम्बर 6 जिङ्गोल Rasuwagadhi Chilime cross border power transmission, number 7 Madan Bhandari विज्ञान तथा प्रविधि विश्वविद्यालय, नम्बर 8 काठमाडौँ वैज्ञानिक केन्द्र र विज्ञान सङ्ग्रहालय, नम्बर 9 चीन नेपाल मैत्री औद्योगिक पार्क, नम्बर 10 झापा खेलकुद तथा एथलेटिक्स परिसरमा सम्झौता भएको बताइएको छ। यो नेपाल सरकारले सार्वजनिक गरेको हो। पछिल्लो समयमा बीआरआई लिएर नेपाली काङ्ग्रेसका दोस्रो स्थानका नेताहरूले आपत्ति जनाएका छन् भने केपी शर्मा ओली सरकारको जग हल्लिएको छ। दर्शक महानुभाव, त्यसगरी सहकारी ठगीमा संलग्न रहेको आरोपमा हिरासतमा रहेका रवि लामिछानेको पर्सामा एकै दिन बयान सकिएको छ। पोखराको सूर्यदर्शन सहकारी ठगीमा आरोपमा 53 दिन अगाडि पक्राउ परेका उनलाई प्रहरीले अरू चारवटा सहकारी ठगीमा अनुसन्धानको दायरामा ल्याएको थियो। त्यसक्रममा अन्यत्र उनलाई बयान लिन समय लागेको थियो। तर पर्सामा भने हिजो एकै दिनमा बयान सकिएको छ। पर्साका जिल्ला न्यायाधीश वक्ता भोलाराज निरौलाका अनुसार सोध्नुपर्ने प्रश्नहरू पहिले भएको र मंगलबारबाटै सबै जवाफ लामिछानेले दिएका छन्। यसपछि उनलाई जिल्ला प्रहरी कार्यालय पर्साको हिरासतमा पठाइएको छ। पर्साबाट उनलाई फेरि जिल्ला प्रहरी कार्यालय कास्की पठाइनेछ। पर्सामा सरकारी वकिलको सोबहरमा प्रहरीले लामिछानेलाई 54 प्रश्न सोधेको थियो। त्यसको सुरुवातमा परिचय खण्ड थिए भने अन्यमा मुद्दासँग सम्बन्धित विषय रहेका थिए। उनलाई पर्साको वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्थामा बचतकर्ताको रकम हिनाबिना भएको प्रकरणमा बयान लिएको हो। न्यायाधीश वक्ता निरौलाका अनुसार यो सहकारी ठगीको मुद्दा अहिले अदालतमा विचाराधीन छ, तर अनुसन्धानका बखत खुलेको अवस्थामा थपलाई पनि मुद्दा चलाउन मिल्ने प्रावधान अनुसार लामिछाने छानबिनमा तानिएका थिए। यही मामिलामा जोडिएका प्रहरीका पूर्व डीआईजी छविलाल जोशी पनि अहिले पर्सामा छन्। विभिन्न व्यक्तिका नाममा ऋण लिएर सहकारीको पैसा गोर्खा मिडिया नेटवर्कमा लगिएको अनुसन्धानबाट भेटिएको छ। अनियमितता भएको रकम खर्च हुँदा रवि छवि लगायत गोर्खा मिडिया नेटवर्कमा सञ्चालक थिए। मुख्य आरोपित जीवी राई भने हालसम्म फरार रहेका छन्। प्रहरीले यसअघि सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पोखरा, स्वर्णलक्ष्मी सहकारी ठगी काठमाडौँ र सहारा चितवन बहुद्देशीय सहकारी संस्थामा भएको अनियमिततामा लामिछानेको बयान सकाइसकेको छ। लामिछानेलाई प्रहरीले 2 कार्तिकमा वनस्थली स्थित पार्टी कार्यालयबाट पक्राउ गरेको थियो। सङ्गठित अपराध सङ्गठित सहकारी ठगीको कसुरमा मात्र भए लामिछाने लगायतको अनुसन्धान प्रतिवेदन यति बेला प्रहरीले सरकारी वकिलको बुझाइसक्नुपर्ने थियो। तर अहिले लामिछानेमाथि सम्पत्ति शुद्धिकरण ऐन विपरीतको कसुरमा अनुसन्धान भइरहेको प्रहरीले 90 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाउने स्थिति छ। यद्यपि पर्सामा बयान भएपछि अनुसन्धान प्रतिवेदन बुझाउने तयारी गरिएको प्रहरी अधिकारीले बताएका छन् भने रवि लामिछानेलाई आजै पोखरा फर्काइने भएको छ। दर्शक महानुभावहरू, त्यसैगरी सत्ता गुमेपछि बेचैन बनेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड रासोपा बोक्न थालेका छन् र उनी सहकारी ठगीको आरोपमा प्रहरीको हिरासतमा रहेका रासोपा रवि लामिछानेको मुद्दा प्रभावित पार्ने धाउन्नमा लागि परेका छन्। प्रहरीले रविलाई हचुवाका भरमा पक्राउ गरेको होइन, प्रचण्ड नेतृत्वको सरकार छँदा नै संसदले गठन गरेको सहकारी छानबिन विशेष समितिको प्रतिवेदन कार्यान्वयन गरेको हो। एमाले सांसद सूर्य थापा नेतृत्वको समितिले गोर्खा मिडियामा सहकारीबाट अवैध रूपमा कर्जा प्रवाह भएको निष्कर्ष मात्र निकालेन। उक्त रकम खर्च गर्ने मध्येका ग्यालेक्सी टेलिभिजनका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेमाथि थप कारबाही गर्न सिफारिस गरेको थियो। स्पष्ट हुन के जरुरी छ भने रवि ग्यालेक्सी टिभीका प्रबन्ध निर्देशक मात्र थिएनन्, उनी शेरधनी सदस्य समेत थिए।